हेलो, स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा। आज चाहिँ अब टक्क दसैँ लाग्यो नि त, त्यही भएर पुरानो रीतिथिति अनुसार चाहिँ अब हामी चाहिँ मूल बाटो फाँड्न गइरहेको छौँ। यो चाहिँ हामी अहिले च्यानघारीमा पुगेका छौँ। यो हाम्रो पुस्ताौँदेखिको च्यानघारी हो। यहाँ हजारौँ सङ्ख्यामा हाम्रो पुस्ताहरू दफन भइरहेको छ। अहिले चाहिँ च्यानघारीहरू टक्कै झारले पुरिसकेको छ। यो मूल बाटो चाहिँ पहिले हाम्रो यो माथि बोर्डर चिया भन्ज्याङ जाने मूल बाटो हो। अहिले चाहिँ अब मध्य पहाडी लोकमार्गले गर्दा खासै यो बाटो जीर्ण अवस्थामा छ। यो चाहिँ अहिले टक्क च्यानघारी हो। यिनीहरू चाहिँ अब पुरा कालो कालो भइसकेको छ। अब यो चाहिँ आफ्नो आफन्तहरूले पनि अब कुनै दिन सफा गर्ला। अब यो दसैँ लागिसक्यो। यता हेर्नु सक्नुहुन्छ अलैँची बारी। यहाँ अब च्यानको डिजाइनहरू छ, यस्तो घरहरू छ टक्क यहाँ। यो चाहिँ ठुलो बर छ, त्यही पनि हाइड्रोले गर्दा एक पाटा चाहिँ ढलिसकेको छ यस बरको चाहिँ। यसलाई चाहिँ बरबोटे भनिन्छ। हामी चाहिँ दाउरा पनि कुहिसकेको छ। यो दाउरा चाहिँ मेरो हो, ट्याक्कै चिसो भएर नभ्याएर यहाँ चाहिँ अब यो पनि च्यानघारी नै हो, बारेर टक्क राम्रोसँगले बनाएको छ। अब हामी चाहिँ अहिले भाइहरूसँग झर्दैछौँ, दुई तिनजना, चार तिनजना भाइहरू छ मेरो चाहिँ। अब अलि तलतिर जाँदा चाहिँ ट्याक्कै लिएर ग्रुप छ होला तल्लो गाउँको भन्दा पनि तलतिरको छरछिमेकीको। यो बाँस काटिदेऊ भाइ ल, दसैँमा अब यो बाटो उकालो आउँदा भरे साँगा डाँडा बजार जाँदा लुगा मैलो हुन्छ, फोहोर हुन्छ भरे होइन। यता आउँछ है। ल यो चाहिँ अब परतिर ख्याम अङ्कलको हो, यो चाहिँ साइडलाई दिइराख बाख्रालाई भरे, उ यहाँ बाख्रा गोठ छ, बाख्रालाई भरे घाँस लाउला बुढाले फेरि होइन। ल यहाँदेखि चाहिँ अब भ्युज देख्नु सक्नुहुन्छ तल होइन, सिनाम साप्लाको आँखो यता ओयामहरू भयो। टक्क लाएर आज चाहिँ मौसम दामी छ, टक्क दसैँ नै आइराखे जस्तो भइरहेछ होइन। अब यता माथिको दृश्य हेर्नु सक्नुहुन्छ, सिदिङमा चाहिँ ट्याक्कै ढाकिसकेको छ बादलले। भन्दै अब म थोर छोटो छोटो तपाईँहरूलाई दृश्य देखाउँदै गर्नेछु। यो चाहिँ हाम्रो देउराली हो। भाइहरूले चाहिँ पाती दामी अब चढाइसक्यो, म पनि चढाउनु पऱ्यो होइन। मेरो चाहिँ ट्याक्कै देब्रे हातले हुने भयो। अब केही पनि छैन, मनोकामना पुरा होस्, आजको टार्गेट पुरा होस् हाम्रो। यो चाहिँ अब सिँचाइको लागि हो। यता हाम्रो टोली चाहिँ आउँदैछ एकजना चाहिँ, अरू टोली चाहिँ अब अगाडि होला। कुलोमा चाहिँ पानी गइरहेछ है गाई ओह्रालो फलाइचातिर। अलैँची बारी हेर्नु सक्नुहुन्छ हाम्रो गाउँको चाहिँ अब होइन। यो चाहिँ सुक्खाको अलैँची बारी हो। यो चाहिँ अम्लिसो हो, यताको चाहिँ अलैँची हो है गाइस। फेरि कस्तो खालको अलैँची होला भन्नुहुन्छ होला। ल हामी चाहिँ अब ट्याक्कै अन्तिम उमा पुगिसक्यो फाँड्ने ठाउँमा। यो तल देखेको चाहिँ हाम्रो फलाइचा बजार हो, राम्रो देख्नु चाहिँ देखेन। अब हामीले फाँड्ने भनेको चाहिँ यहीँदेखि उकालो हो। अब टोलीहरू एकजना मात्र थपिया छ हाम्रो सन्तोष भाइ। अब अरू दाइ भाइ भतिज नाति पनातिहरूको आउला। अब हाम्रो ट्याक्कै जिरो पोइन्ट भनेको चाहिँ यो भाइहरू बसियादेखि उकालो हो। यस्तै छ मूल बाटो चाहिँ हाम्रो होइन, फलाइचा मासतिरैबाट दिनुपर्ने। यो चाहिँ पहिलेदेखि हाम्रो बाजे चेप्जूदेखि यो चलन आइराखेको, हामीले पनि लोप हुन चाहिँ दिएको छैन। ल एकचोटि भ्यू पनि देखाइदिन्छु तपाईँहरूलाई सर। ल मेरो लडाकुहरू चाहिँ हेर्नु सक्नुहुन्छ। अब आजको बाटो सफा गर्ने भाइहरू सुजन भाइ, सन्तोष भाइ,
नमस्ते, आजको श्रृङ्खलामा हजुरलाई स्वागत छ।
दिपेश मान्जा, उता नौ निरज भाइ। अब आउने थप जनसङ्ख्याहरू पनि तपाईँहरूलाई म भिडियोमा कैद गरेर देखाउन चाहन्छु। काम चाहिँ सुरु भइसकेको छ है गाइस। अब हाम्रो चाहिँ सुरुवात भयो, अन्तिम कस्तो हुन्छ होला। ल दामी दामी यहाँ यो भनेको सोल्टिनीहरू हिँड्ने बाटो हो टक्क। अब साँगा बजारको लागि केटा हो, तिमीहरूको तरुनी भुवारीहरू आउला, राम्रो फाँड। ल युवा जमात आएको आएकै छ हाम्रो चाहिँ साथीभाइहरू।
यसको फोन म फुटाइदिन्छु होला।
अब यसले त फोन फुटाइदिने भएको मेरो भाइले चाहिँ। लु छिटो छिटो छिटो। अन्तिम फिनिसिङ चाहिँ हाम्रो यस्तो चिल्लो अब यस्तो छ अघिको। अब यो अवस्था यस्तो छ भने अहिलेको यस्तो बनाइँदैछ है हामीले चाहिँ एकदम सफा।
आजको श्रृङ्खलामा
तिनजना युवाहरू अशोक भाइ, सोचन, नानु भाइ, बेगै बेगा हो सबै।
अब नेउडे बाबाको
ल ल स्पिडमा हामी 3 घन्टामा माथि निस्किनु पर्ने हो। पुरा जोसको साथ हाम्रो फेरि दुईजना यता मणि दाई र एलएम भेना सहभागी अघि नै हुनुभएको छ। फिनिसिङमा यता सुजन र सन्तोष भाइ, अगाडि युवा जमातहरू आम्मा खतरा जोसको साथ। आज हामी माथि कृषि रोडमै चाहिँ थुर्याइन्छ जस्तो लागेन, दिउँसोकोहरूले गर्छ। जोसका साथ बढिरहेछ युवाहरू। ल ल बढ्यो बढ्यो अलि बढ्यो, देउराली थुर्याउनु पर्छ देउराली। ल हामी चाहिँ टक्क अहिले सानो बरमा आएर, यो चाहिँ सानो बर हो, घाम पनि यो आइसक्यो टक्क। अनि चौतारा सफा गरे हुँदैछ। यो चाहिँ हाम्रो पुरानो ट्याङ्की हो, अहिले चाहिँ यहाँ पानी छैन। यो चाहिँ ढुङ्गा हो, यो ट्याङ्की हो। यो यता हाम्रो फेरि एकजना थपिनु भएको छ स्वर्ण दाई, एकदम सहयोगी भावनाको हुनुहुन्छ उहाँ। एकदम चिल्लो बस्नको लागि, थकाइ मार्नको लागि चौतारा चिल्लो बनाइँदैछ। अब फेरि त्यो यो सफा गरिसकेपछि हाम्रो टोली चाहिँ अगाडि बढ्दैछ गाइस। ल फाइनली हाम्रो चाहिँ आज अब यो बिहानको चाहिँ 9:30 भइसक्यो।
यसको म फोन फुटाउँछु होला
अब दिउँसो मेलो जानु छ। हाम्रो टोलीहरूले चाहिँ अब देउरालीसँग मात्र ल्याउने भयो।
दिमाग खराब दाजु।
दिउँसोको टोलीले चाहिँ
यसरी गएको खेतला
सबै माथि कृषि रोडसम्म
राखेर फोन
छिचोल्ने छ। अब यस्तो
पानी।
भाइहरू बसिरहेको भोकले मर्यौँ भन्दैछ।
पानी त स्वादको पो आउँदो रहेछ है, खानु हुँदैन होला यो त, होइन?
देउराली चाहिँ हाम्रो सफा गर्दै हुनुहुन्छ हाम्रो स्वर्ण दाइले, टक्क चिल्लो चिल्लो बनाएर भन्दै आजको हाम्रो अब यो दसैँको मूल बाटो फाँड्ने चाहिँ हाम्रो यति हो। अब दिउँसो टोली 9-10 जना आउँछन्, उनीहरूले चाहिँ यहाँदेखि उँभो थुर्याउने छ भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस् त धन्यवाद गाइज, नमस्कार।
6 इन्चीको राख्नुपर्ने जहाँ त 4 इन्चीको राख्नु।